के तपाईले नेपाली सेयर मार्केटमा लगानी गर्नुभएको छ कि लगानी गर्ने सोचमा हुनुहुन्छ? त्यसो भए तपाईहरुले यी 9 चलचित्र अवश्य पनि हेर्नुपर्ने हुन्छ। नेपालमा खासै सेयर सम्बन्धी फिल्म नबने पनि हलिउड र बलिउडमा तपाईहरुले सेयर सम्बन्धी चलचित्र देख्न पाउनुहुनेछ। आज म तपाईहरुलाई विशेष 9 चलचित्रको कुरा गर्नेछु। यी चलचित्रहरू तपाईले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यदि यो चलचित्र तपाईले राम्रोसँग हेर्नुभयो भने सेयर मार्केटमा तपाईहरुलाई अझ सजिलो हुनेछ लगानी गर्नलाई। कृपया पुरा भिडियो हेरेर साथ पनि दिनुहोला। कुरा गरौँ हिन्दी चलचित्र बजारको। सन् 2018 मा रिलिज भएको यस चलचित्रमा इन्साइडर ट्रेडिङ, संस्थागत भ्रष्टाचार लगायतका विषयलाई समेटेको छ। सैफ अली खान अभिनीत यस चलचित्र पनि सेयर बजारका लागि लगानीकर्ताले हेर्नै पर्ने एक चलचित्र हो। कृपया तपाईहरूले यस बजार चलचित्र युट्युबमा हेर्न सक्नुहुनेछ। त्यस्तै तपाईहरूले छुटाउने नहुने अर्को हिन्दी चलचित्र छ गल्फा। सन् 2006 मा रिलिज भएको चलचित्र सुबोध मेहता नामक पात्रको वरिपरि घुमेको छ। यो चलचित्र हर्षद मेहता, जो सन् 1990 मा big bull of Dalal Street उपनामले चिनिन्छन्, को जीवनीसँग मिल्दोजुल्दो छ। मेहता सन् 1992 मा भएको 4025 करोड रुपैयाँ बराबरको सेक्युरिटी स्क्यामका प्रमुख पात्र पनि हुन्। यदि तपाईहरूले यो चलचित्र हेर्नु भएको छैन भने कृपया एकचोटि हेर्नुहोला, निकै रोचक चलचित्र छ सेयर मार्केटको लागि। त्यस्तै इङ्ग्लिस फिल्म छ वाल स्ट्रिट। सन् 1987 मा बनेको यस चलचित्र सेयर लगानीकर्ताले हेर्नै पर्ने चलचित्रमध्ये एक हो। ओलिभर स्टोनले निर्देशन गरेको यस चलचित्र गोर्डन गोको नामक धनी तथा धूर्त व्यापारी र बर्ट फक्स नामक जुनियर स्टक ब्रोकर बीच केन्द्रित छ। दुवै पात्रको उन्नति र दुर्गतिको कथा यस चलचित्रमा उतारिएको छ। यसको अर्को सिक्वेल पनि छ। त्यस्तै अर्को चलचित्र छ Glengarry Glen Ross। Real estate व्यापारीहरूको बीचको रोचक प्रतिस्पर्धा यस चलचित्रमा देख्न सकिन्छ। अल पसिनो, ज्याक लेम्सन लगायतका कलाकारहरू अभिनीत यस चलचित्रलाई जेम्स फोस्टरले निर्देशन गरेका थिए। यो चलचित्र सन् 1992 मा प्रदर्शनमा आएको थियो। कृपया यो फिल्म पनि एकचोटि तपाईँले हेर्ने प्रयास गर्नुहोला। त्यस्तै अर्को रोचक चलचित्र छ रफ ट्रेडर। यो चलचित्र बारिङ ब्याङ्कका स्टार डेरिभेटिभ व्यापारी निक लिसनको जीवनसँग आधारित छ। एक नराम्रो व्यवसायलाई कभर गर्न लेसनले गरेको श्रृङ्खलाबद्ध सम्झौताहरूका कारण विश्वको दोस्रो सबैभन्दा पुरानो मर्चेन्ट ब्याङ्क बारिङले 1.3 बिलियन मूल्य चुकाउनु पर्यो। यसको सेरोफेरोमा यो चलचित्र घुमेको छ। त्यस्तै कुरा गरौँ इन्साइडर जब। यो एक वृत्तचित्र हो। यसमा कसरी नीति तथा खराब ब्याङ्किङ प्रयोगका कारण वित्तीय अभाव सिर्जना भयो भन्ने विषयलाई समेटिएको छ। चार्ल्स फार्गुसनले निर्देशन गरेको यस वृत्तचित्रले सन् 2010 मा Academy Award for the Best Documentary Feature उपाधि जितेको थियो। त्यस्तै अर्को रोचक चलचित्र छ टु बिग टु फेल। सन् 2011 मा एचबिओबाट पहिलोपल्ट प्रसारण भएको यस चलचित्र लिबियन दाजुभाइसँग सम्बन्धित छ। यसको कथा लिबियन दाजुभाइको उदय र अवसानसँग सम्बन्धित छ। कृपया यो फिल्म पनि एकचोटि हेर्ने प्रयास गर्नुहोला। त्यस्तै अर्को ज्ञानवर्धक र रोचक चलचित्र हो मार्जिन कल। सन् 2008 को आर्थिक मन्दीको सुरुवातमा वाल स्ट्रिटका इन्भेस्टमेन्ट ब्याङ्कको 36 घण्टाको कथालाई यस चलचित्रमा समेटेको छ। यस चलचित्रले डुब्दै गरेका ब्याङ्कका कर्मचारीले सो पतनलाई रोक्न गरेको व्यर्थ प्रयासलाई देखाएको छ। कृपया यो चलचित्र पनि हेर्ने प्रयास गर्नुहोला। नेपाली सेयर मार्केटमा यदि तपाईँ लगानी गर्न चाहनुहुन्छ भने यो मार्जिन कल पनि एकदम महत्त्वपूर्ण चलचित्र हो। त्यस्तै सेयर सम्बन्धी बनेको रोचक र ज्ञानवर्धक फिल्म हो The Wolf of Wall Street। Leonardo DiCaprio अभिनीत यस चलचित्र सन् 2013 को सुपरहिट चलचित्रमध्ये एक हो। यस चलचित्रले बेलफर्ट कसरी एक सामान्य ब्रोकरबाट वाल स्ट्रिटको प्रख्यात नाम बन्न पुग्यो भन्ने चित्रण गरिएको छ। यी त थिए सेयर सम्बन्धी बनेका चलचित्रहरू। यदि सेयर सम्बन्धी पढ्नै पर्ने पुस्तकहरू कुन कुन भनेर जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब आउने अर्को भिडियो त्यस सम्बन्धी छ। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।